केटोले बल्ल फेरि सम्झ्यो होला कि मैले लगाएको गुण, अनि सरी भन्छ। ओयो के अरे हाम्रो त फेरि दिने चलन हुन्छ होइन, घरमा आएको पाहुनालाई यसो के के छ खोजेर दिने चलन हुन्छ। आऊ काकी आऊ, तिमीले मलाई थु भने पनि होइन, हाम्रो मन भनेको कस्तो हुन्छ भने, हाम्रो मन कस्तो हुन्छ भने कार्की तिमीले थु भने पनि हामी चाहिँ ल खाऊ भनेर दिने हाम्रो बानी हुन्छ क्या। तिमीले हामीलाई थु भन्छौ होइन, तर हाम्रो बानी फेरि एकैछिनमा मन पग्लेर ल त नि थु भनिहाल्यौ, सरी भनिहाल्यौ, ल खाऊ भनेर फेरि हाम्रो यसरी दिने बानी हुन्छ क्या। मनै त्यस्तो खालको छ हो, त्यही भएर सबै कुरा बिग्रेको हो। एकैछिनमा मन फर्किहाल्छ, मन पग्लिहाल्छ, पहिल्यैदेखिको बानी नै त्यही हो। के गर्नु अब हेर, तिमीले मलाई थु भन्यौ, मलाई रिस उठ्यो, तँलाई पनि थु भने मैले होइन कार्की, तैँले मलाई थु भनिस्, मैले पनि रिसाएर तँलाई थु भने होइन, अनि त्यसपछि तैँले सरी भनिस्, फेरि मैले त्यो सबै बिर्सेर लौ त नि खाऊ आऊ मेरो घर भने मैले, देख्यौ त्यस। अनि यस्तो मन भएको मान्छेलाई, यस्तो मन भएको मान्छेलाई तिमीहरू हेला गर्ने, तिमीहरू जे पाए त्यही बोल्ने, यस्तो मन भएको मान्छेलाई कति हँसाएको रे अब। कसले हँसाएको छ, रियालिटी भनेको हो कि होइन भन्नु त। तपाईँहरू आफै पनि सोच्नु न, तपाईँहरू पनि त्यस्तै खालको हुनुहुन्छ कि हुनुहुन्न? कति हँसाएको भन्छ नि ल। अब ऊ थु भन्ने मान्छे यी पारेर अब ब्लक हानौँ जस्तो लागेको थियो है यो थु भन्नेलाई। यो कार्की क्या अघिदेखि हाँसिरहेछ होइन, अघि थु भनेको थियो, अहिले फेरि सरी भन्यो, अनि फेरि हाँस्यो, अनि अब ब्लक हानौँ हानौँ लागिसकेको थियो होइन, फेरि अब त्यो हाँसेको अनुहार देखेर हान्नै मन लागेन क्या मलाई फेरि। बुढासँग बसेर मिठा मिठा बात गर्नु नि, बात गर्नु नि, मात्र लाइफ बस्दै जेठी छोरी लिम्बुनी हाङमा। ए सिस्टर, बुढासँग बसेर मिठा मिठा बात गर्ने दिन गए अब। समय अनुसार बात गर्नुपर्छ, जतिखेर पनि चौबिसै घन्टा चौबिसै घन्टा मिठो मिठो बात गरेर त हुँदैन त है। चौबिसै घन्टा चौबिसै घन्टा मिठो बात गरेर कहाँ हुन्छ त। अनि कहिलेकाहीँ देश कस्तो परिस्थितिमा छ त्यसको विषयमा पनि बोल्नुपर्छ होइन, समय र परिस्थितिको माग अनुसार बोल्नुपर्छ क्या। चुप लागेर अहिले मेरो यहाँ कति समय, यो समय मैले कति दिएँ भने मेरो कति उपलब्धि हुन्छ, तर पनि म यहाँ अलिकति आफ्नो समय चाहिँ यस्तो बेलामा बोल्नुपर्छ होइन, अलिकति आफ्नो विचारहरू राख्नुपर्छ, सही मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर समय निकालेको। यस्तो परिस्थितिमा पनि बोलेन भने त अनि कहिले बोल्ने त? सबै हाँसो मजाकमा मात्रै सीमित भएर हुन्छ, बुझ्नु छैन हौ तिमीहरू। खै के कुरा गर्नु खै, म त वाक्कै यस्तै रहेछ जिन्दगी भन्ने जस्तो भयो क्या अहिले चाहिँ यो। किनभने सही पक्षको विषयमा केही व्यक्तित्वहरू त बोल्नुहुन्छ, मलाई थाहा छ होइन, जसले चाहिँ हामी अवसरवादी ल सोझो साझा मान्छे, अस्ति गोली खाने पनि सोझा साझा मान्छेहरू हुनुहुन्थ्यो होइन, त्यो भाइ बहिनीहरूलाई केही पनि थाहा थिएन, उनीहरू चाहिँ जस्ट सामाजिक सञ्जालको सुचारू हुनु पर्यो भनेर गएको थिए, उनीहरूले नै गोली खाए। अब मेन मेन जो जसले मचाएको थियो, यो के के गरेको थियो, तोडफोडदेखि लिएर सबै कुरा गरेको थियो, उनीहरूलाई अलिकति पनि खरोच आएको छैन। अन्तिममा गएर गोली खाने भनेको सोझा साझा भाइहरू हो है, भाइ बहिनीहरू हो बिचरा, उनीहरूलाई के बितिरहेको होला बिचरा। एकजनाको त झन् बाबा पनि नहुनुहुँदो रहेछ, आमाले चाहिँ उहाँ इन्डियामा गएर कति दुःख गर्नु हुँदो रहेछ। एउटा छोरा जुन सहारा थियो त्यो सहारा पनि टुट्यो। त्यस्तो चिजहरू देखिरहँदाखेरि चाहिँ एउटा हामीलाई कुनै पदको लोभ छैन क्या। त्यस्तो पदको लोभ हुने मान्छे जसलाई ज्यानको कदरै छैन होइन, मरेको मान्छेहरूको कदरै छैन, त्यस्तो ठाउँमा राम्रो मान्छेलाई त कहाँ, हामीले त सही मान्छेको छनौटमा हेल्प गरेको मात्रै हो, आवाज उठाएको मात्रै हो। अनि हामीले फेरि कसैलाई नराम्रो पनि भनेको छैनौँ। जतिजनाले अब मानौ हर्क सम्पाङ सर अनि हाम्रो कुलमान घिसिङ सरलाई सपोर्ट गर्नुभएको छ, त्यो व्यक्तिहरूले अर्को व्यक्तिलाई गएर नराम्रो भनेको छ कहीँ देख्नु भएको छ? मैले चाहिँ त्यहाँनिर ए बालेन यस्तो उस्तो भनेर कतै कतै भनेको सुन्नु भएको छ? अनि हाम्रो सुशीला कार्की बोजूलाई पनि मैले कहीँ गएर यो हुँदैन, यो नराम्रो, यस्तो उस्तो कहीँ गएर भनेको छु? मैले त आफ्नो एउटा सही मान्छेलाई आफ्नो आफ्नो तर्फबाट आफ्नो व्यक्तिगत धारणा पनि राख्न नपाउनु अचम्म क्या। केही एक दुईजना हो, एक दुईजना आएर उसको विचारमा हामी पनि सामेल हुनुपर्ने रे, उसको विचारमा हामी पनि सामेल हुनुपर्ने रे क्या। उसले जे भन्यो त्यही मान्यो भने वा वा हुने रे। अनि हामीले आफ्नो व्यक्तिगत धारणा राख्यो भने चाहिँ एक दुईजना झोलीहरू आएर हो के के नै गर्लान् जसरी गाली गर्ने क्या अर्कालाई। सही भन्नुभयो सिस्टरले, बुझिराख्नु। हेर्नु न मलाई यहाँ म्याक्सिमम होइन यो के भन्छ म्याक्सिमम अब के भन्नु, कुरा गर्दाखेरि यो हुन्छ सही मान्छेको छनौट गर्नुपर्छ भन्ने एउटा यो आफ्नो माग मात्रै थियो। आमामामामा यो यहाँ जति भएको जति भएको बाहुनहरू आएर गाली गर्छन् यहाँनिर, अचम्म क्या। त्यसै हामीले चाहिँ कहिले पनि जातीय रूपमा कहिले निकालेको पनि छैन, यो जात त्यो जात भनेको पनि छैन। मलाई अनि सबै जातले गाली गर्नुपर्ने त बाहुनहरू मात्रै किन खैरेछन् यहाँ यति धेरै, पुरै यहीँभरि आएर किन गाली गरेछन् त मलाई? यदि जातीय विवाद थिएन, जातीय भेदभाव थिएन भने किन चाहिँ गाली, आफ्नो विचार राख्दाखेरि किन गाली गर्नु त? उनीहरूलाई किन परेको यो घोचपेच? यहीँबाट पनि थाहा हुँदो रहेछ, मलाई थाहा भयो अब चाहिँ हामीले होइन तिमीहरूले छुट्टाएको रहेछ जात चाहिँ बरु। साँच्चीकै हो, मलाई चाहिँ बल्ल अहिले थाहा भयो क्या, यो कमेन्टहरू देखेर नि बल्ल थाहा भयो कसले छुट्टाएको रहेछ जात भनेर। मलाई पहिला अहिलेसम्म यो नै लाग्थेन क्या साँच्चीकै। अहिले जब यहाँनिर मलाई यत्तिकै होइन यत्तिकै यो बाहुनहरूको यहाँ यति धेरै छ क्या मलाई कमेन्ट गाली गर्ने क्या, अनि मैले त्यहाँबाट थाहा भयो क्या कसले जातको कुरा गरेको रहेछ भन्ने कुरा चाहिँ। यस्तो पनि हुन्छ। अब यहाँ मलाई अनि किन गाली गर्नु त आफ्नो व्यक्तिगत कुरा राख्दाखेरि? अनि सिधै छुट्टिएन यहाँ, सिधै छुट्टिएन कसले नचाहेको रहेछ भन्ने कुरा। जातभातको कुरा नगर्नु भन्नुहुन्छ, तपाईँहरूले गर्नुहुन्छ त, मैले गरे हो जातभातको कुरा? मैले गरे हो? मलाई किन गाली गर्नु त? अनि सबै यहाँनिर उयो अर्कै जातकोहरूको आएर, हामीले त एउटै एउटै जात भनेको त नेपाली हो भन्थ्यौँ त, अनि खै नेपाली हो भने पछाडि किन जातभातको कुरा गरेर यहाँ यस्तो गरेको त? जातभातको कुरा गर्ने हामीलाई पो तिमीहरू जातभातको कुरा नगर भन्ने, अनि आफूहरू चाहिँ जातभातको कुरा गर्दै भए भरको के अरे 53 54 आएर गाली गर्ने, हामीलाई चाहिँ नगर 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 भन्ने होइन। अनि आफूहरू चाहिँ गर्दा हुने रे, आफूहरू चाहिँ बोल्दा हुने रे, अनि हामीलाई चाहिँ नबोल भन्ने क्या, नगर भन्ने। तिमीहरूले सुरुमा त हामीले त अहिलेसम्म आफू आफ्नो आफ्नो मन परेको व्यक्तिलाई पनि भन्न नपाउनु रे, छान्न नपाउनु रे, त्यस्तो गर्ने हो, त्यसरी भेदभाव छुट्याउने हो। कुनै पार्टीकै भए पनि यति धेरैजना एउटै जातको त नहुनु पर्ने हो त।
ल कुनै पार्टीको होला रे, प्रचण्ड, काङ्ग्रेस, एमाले सबै थरी थरीको पार्टीको होला रे। अनि एउटै पार्टीको थरी थरीको पार्टीको भए त थरी थरीको जातले गाली गर्नुपर्ने त। यहाँ त मलाई त खैरै लाएर एउटै जात भएको मान्छेले गाली गरिरहेछन् त। अनि यसबाट हामीले के बुझ्ने त? अनुमान लाउन सकिँदैन के सोच्ने रहेछ हामीप्रति, के रहेछ उनीहरूको धारणा भन्ने कुरा यहीँबाट स्पष्ट भयो मलाई चाहिँ। मैले त अब चाहिँ यस्तो उयो सोचेकै थिएन क्या मैले चाहिँ यस्तो खालको यो उयो आउँछ भनेर चाहिँ, रेस्पोन्स आउँछ भनेर चाहिँ। अलग्गै बुझियो, अलग्गै बुझियो किन छुट्टाएको रहेछ है, राम्रो गर्दा गर्दै पनि किन त्यो नजरमा नपरेको रहेछ अनि किन पिछडिएको रहेछ भन्ने कुरा चाहिँ बल्ल राम्रोसँग बुझियो। भुत्रो भनेको के हो भन्दै आउनुभएको छ। भुत्रो भनेको भुत्रै हो, थेगो, थाहा छैन थेगो। म छेत्री हो तर हर्क is best भन्छु, तर जातको कुराहरू तिमीहरू हौ गेन्जीको लिडर को बाहुन छेत्री हो र भन्दै भन्नुभएको छ। होइन आरएक्स छेत्री ब्रदर, मैले नि जातको कुरा गरेको छैन क्या। यहाँनिर के भने अब केही छेत्रीहरू केही व्यक्तिहरू राम्रो हुनुहुन्छ होइन, सपोर्ट पनि गर्नुहुन्छ, तर जुन कमेन्टमा छ नि, कमेन्ट हेर्दाखेरि चाहिँ प्राय 100%मा 90% चाहिँ एउटै जातकोले गाली गर्दाखेरि चाहिँ अलिकति दिमागमा चाहिँ उयो घन्टी बज्दो रहेछ क्या। अब पास्टर नि रे, मलाई त पास्टर नि रे, अनि त्यस पछाडि त्यो हुँदै नभएको क्या, जे पाए त्यही ठिक लाग्न छोड्यो रे, कति बोल्छ हर्के हल्दानी रे। त्यही हर्के हल्दानीले अहिलेसम्म तँलाई के भन्छ रे यत्रो दिन खाना दियो क्या रे, अनि अहिले आएर त्यही हर्के हल्दानी तँलाई मन परेन। बोल्छु तैँले भनेर हुन्छ त त त त भुत्रो खानेलाई त नि पक। अब म यो भुत्रो भन्ने वर्ड यस्तो भाइरल गराउँछु कि साथीहरू जसले पनि भुत्रो, जसले नराम्रो भन्छ त्यसलाई भुत्रो, यसलाई पनि भुत्रो। लाजा त भुत्रोलाई त मैले त फेकेलाई लाजा खाइस् सिधै क्या त भुत्रो। अबदेखि भुत्रो साथीहरू जे भने पनि भुत्रो। अब अरू वर्ड बोल्दाखेरि अलिकति उयो नै हुन्छ, भुत्रो भनेको ठिक्क छ क्या, माथि पनि छैन धेरै तल पनि गिर्दैन, त्यही भएर भुत्रो भुत्रो। अब कसैलाई गाली गर्नु पर्यो भने भुत्रो, हे भयो मजा आउँछ, भुत्रो भन्दा हुन्छ, नराम्रो पनि त्यति साह्रो नराम्रो पनि नसुनिने होइन, अनि उयो पनि नहुने। भुत्रो सबले भुत्रो भुत्रो कुदाउनु त। अब जो जसले बोल्छ नि, जो जसले हामीलाई हेप्छ नि, जो जसले उयो भन्छ नि, सबलाई भुत्रो खाना बोलेछस्, भुत्रो खाना हेरेछस्, भुत्रो खाना गलत मान्छेलाई छानी थिस् त, भुत्रो खाना अहिले आएर पछुताउँछस्, लाइक के हो त्यस्तो खालको भुत्रो। ल जसलाई भुत्रो लाग्योलाई वाक्यमा प्रयोग गर्नु होला, भुत्रोलाई वाक्यमा प्रयोग गर्नु होला। जुन कुराले रिस उठाउँछ त्यही कुरा हजार बार भनिदिनु पर्छ क्या, अनि बल्ल ठिक पर्छ। ल सबैजनाले लु है। अब चाहिँ हाम्रो जातभातको कुरा गरेर कोही बोल्छ भने उसलाई पनि त्यही भाषामा रिप्लाई गर्नुपर्छ। अब चाहिँ यत्रोजना हुनुहुन्छ, जसले जातभातको कुरा गरेर उयो निकाल्छ त्यसलाई पनि त्यही भाषामा त्यही उयोमा त्यसरी नै रिप्लाई गर्नुपर्छ, अनि बल्ल ठिक पर्छ। जति सहेर बस्यो, जति चुप लाग्यो त्यति हेप्ने है, त्यति हेप्ने। हामी नेपाली हो भनेर हिँड्यो, हाम्रो जात दुई प्रकारको छ, एउटा लिङ्ग एउटा पुरुष भनौँ, लास्टमा गएर हामीलाई नै हेप्ने। अब त त्यही हो, लाज कि वार कि पार, जति तिनीहरूले हामीलाई हेप्छ, जति त्यही जातको कुरा निकालेर गाली गर्छ, तिनीहरूलाई पनि त्यही भाषामा रिप्लाई गर्नुपर्छ। अब त मलाई पनि त्यस्तै लाग्यो, हो रहेछ क्या। यहाँ कतिजना सहमत हुनुहुन्छ होइन? यत्रो 2000 जना हुनुहुन्छ, 2000 जना हुनुहुन्छ। जसले उयो जातको कुरा निकालेर गाली गर्छ नि, त्यसलाई चाहिँ त्यसकै अनुसार त्यही अनुसारको रिप्लाई गरेर एउटा एउटा रिप्लाई दिनुपर्छ क्या तिनीहरूलाई पनि। भुत्रो खान भुत्रो भनेको रे, भुत्रै खान भुत्रो भनेको। म पनि छेत्री हुँ, तर छेत्री बाहुनको स्वभाव मलाई पनि मन पर्दैन रे। प्रगतिशील विचार, आमामामामा यत्रो ठुलो विचार राख्ने मान्छे को होला नि, हे भगवान्। ल त यत्रो ठुलो विचार राख्नुभयो होइन? त्यस्तो होइन कि होइन ब्रदर, को हुनुहुन्छ तपाईँलाई चाहिँ हामीले यहाँनिर चाहिँ हामी जस्तो पढे लेखेको भनेर आफूले आफूलाई भन्न पनि नमिल्ने, अलिकति शिक्षित चुपसाला जातीय कुरा गर्छ, थु तै चुप लाग, तैँले कुरा गरेको होइनस् जातीय कुरा, त अन्जान अन्जु पोखरेल तैँले गरेको होइनस् जातीय कुरा, कसले गरेछ यहाँ जातीय कुरा? अनि तेरो उयोहरूलाई सम्झाउन जा, किन गाली गर्न आउँछन् त? जा त पोखरेल त जा न, जा सम्झाउन जा त, किन गाली गर्न आउँछन् त? हामी गर्छौँ गाली गर्न कसैलाई? किन गाली गर्न आउँछन् त? तर जातको कुरा नगरे, कसले गरेछ जातको कुरा? तै गर्न आउँछस् जातको कुरा। जातको कुरा नगरे, जातको कुरा नगर भन्दै जहिले पनि हेप्दै, जातको कुरा नगर भन्दै जहिले पनि हेप्दै, जातको कुरा गर्ने त तँलाई हामीलाई नगर भन्ने क्या, ए चुप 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 जातको कुरा गर्नु हुँदैन भन्दै आफूले गर्ने क्या। यस्तो नाम कमाएको मान्छे समाजसेवी मेरो दिदी यस्तो कुरा बोल्नु हुँदैन रे। ए समाजसेवा गरे नि आफ्नो तरिकाले गरियो भाइ होइन, मलाई त्यसमा कुनै उयो छैन, मेरो नाम ए माथि हाइमा आउनुपर्छ भन्ने पनि होइन, मलाई सम्मान गर्नुपर्छ भनेको नि होइन, मैले आफ्नो विचारले आफूले गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गरेको हो। मलाई त्यो ए मलाई सम्मानै गर्नुपर्छ, यदि त्यो मलाई त्यो खालको सम्मानले गर्दा मेरो बोली रोकिन्छ, मेरो बोलीलाई थुनिन्छ भने मलाई त्यो नाम लिन आवश्यक पनि छैन। एउटै सिम्पल मलाई त्यो रेस्पेक्ट पनि चाहिएको छैन। यदि मैले आफूलाई लागेको कुरा मैले बोल्न पाउँदिनँ भने त्यो सम्मानको कारणले गर्दा, त्यो रेस्पेक्टको कारणले गर्दा मलाई आफूलाई लागेको कुरा बोल्न पाउँदिनँ भने मलाई चाहिए छैन त्यो खालको रेस्पेक्ट। फाक्कामा मलाई त्यो रेस्पेक्ट पाएर मैले के उयो गरेको छु र मैले के पाएको छु र? झन् उल्टै गाली गलोज होइन। नलुक्नु क्या, हजुर पनि साह्रै डराउनुहुन्छ क्या। म त यो नडराइकन आफ्नो विचारहरू राख्नु क्या। हजुरहरूलाई सत्य के हो थाहा छ, सबैजनालाई थाहा छ सत्य होइन। अनि नबोल्नु भएको मात्रै हो कि नरिसाइ के अरे नबोल्नु, नबोली नबोली सबै कुरा उयो हुन्छ नि त। आफ्नो कुरा आफैले राख्नु न, किन लुकाइ छिपाइ गर्ने, जे हो त्यही कुरा राखिदिनु क्या सबैजनाले। डराउँदा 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 गुरुङ बाजे दाई कुकुरलाई टोक्यो भनेर कुकुरलाई टोक्न नि भएन भन्नुभएको छ। टोक्नु त हुँदैन, तर कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्नु त भएन भन्नुभएको छ। यो त मैले धेरै अगाडिबाटै के अरे यो धेरै पहिलाबाटै भइरहेको छ होइन। तर यसको अर्थ यो होइन कि कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न जानु हुँदैन भन्दैमा आफ्नो विचारहरू पनि राख्न पाइन्न भन्ने त कहाँ लेखेको छ त? छैन नि त्यस्तो कुरा त होइन। यो गिभिनालाई के भएको सजिलो छ देश चलाउन रे। मैले चाहिँ के भनेको छु त? अनि मैले के भनेको छु?
मैले देश चलाउन सजिलो छ भनेर मैले भनेको छु? कहाँ भनेको छु? कहाँ झगडा गरेको होला यो लेडीले? तै लेडे, तै लेडे, तैँले राखेको नाम तै राख, तैँले राखेको नाम तै राख, तै लेडे, तै भेडे, के के जात हो, तैँले दिएको नाम हो यो, हाम्रो आफ्नो नाम होइन, हाम्रो आफ्नै नाम छ। तँलाई तैँले राखेको नाम तै राख न। साथीहरू, अरूले दिएको नाम चाहिँ उयो गर्ने होइन है, लिने नै होइन। जसले जे भन्छ त्यसलाई त्यही रिप्लाई दिनुपर्छ। बेला न कुबेला फेरि यो के के भन्ने बहिनी को हो क्या फेरि? तँलाई ला, त बौलालाई खाइस् ला, ब्लक पनि खाइस्। बाहुनले हेपेर राखेको नाम हो, मार्नुपर्छ अब रे। अब साह्रै साह्रै कमेन्टमा पनि त्यस्तै त्यस्तै दिनुभएको छ हो क्या। अब जसले भन्छ नि त्यसलाई पख्न यहाँ अगाडि आएर भन त, तँलाई त लेडे भन्नेलाई, तेरो चुचो नाक मैले यहाँनिर के छ त्यसले तासिदिन्छु। तँलाई अर्कालाई लेडे भन्छस्, लेडे मात्रै भन् त, तँलाई पनि हामी जस्तै लेडे बनाइदिन्छौँ नाक साक काटेर। लेडे भन्दो रहेछ है तँलाई। हो नि त, सिङ्गल सिङ्गल लड्न खोजेकोस् तँलाई। जा तेरो छोराछोरीको नाम राख लेडे, यहाँ आएर अर्काको नाम नराख, तेरो छोराछोरीको नाम राख लेडे। अर्कालाई लेडे भन्दो रहेछ है, तास दिउँला अहिले। यहाँनिर के छ त्यसले नै ऊ त्यहाँ के अरे खन्नी त्यो के अरे उयो छ क्या तास्ने कुरा हो, त्यसले तास्दिएर अनि तँलाई पनि फेरि सेम बनाइदिन्छु नि फेरि। खोइ के रहेछ त्यसलाई सोध्नु न, त्यो लेडे भन्नेलाई सोध्नु न के हो लेडे भनेको, थाहा भएन हामीलाई।
बर्खास्त हुन्छु भनेर कसैले
यहाँ लड्न
पदको लोभ गर्यो भन्थ्यो भुत्रो।
ल साथीहरू, म तपाईँहरूलाई उयो दिन्छु, त्यहाँ गएर यिनीहरूलाई पनि सही तरिकाले रिप्लाई दिनुहोस् है। यिनीहरूसँग हामी चुप लागेर बस्यो भने यिनीहरूले हेप्छ क्या। ल यहाँ जाने सन्दीप नेम्बाङ @सन्दीप नेम्बाङ भन्ने छ, अनि यो फर्स्ट भिडियोमा @सन्दीप नेम्बाङ भन्नेमा गएर फलो गर्नु भनेको होइन कि यो भिडियोमा गएर यिनीहरूले मलाई जति गाली गरेको छ नि त्यति नै रिप्लाई दिएर आउनु ल तपाईँहरूले पनि। ल त्यति नै रिप्लाई दिएर आउनु त। सबै ठाउँमा भुत्रो है, सबै म हेर्न जान्छु नि अहिले यिनीहरूलाई नि, यिनीहरूलाई भुत्रो भनेको रिस उठ्दो रहेछ होइन। यो सन्दीप @सन्दीप नेम्बाङ 82 छ, यहाँनिर गएर यो फर्स्ट भिडियोमा यिनीहरूलाई भुत्रो भनेको रिस उठिरहेछ, गएर सबैलाई त्यही भुत्रोमै रिप्लाई दिनुहोस् त। कतिजना हुनुहुन्छ सबैजना गएर, अनि बल्ल थाहा हुन्छ। भुत्रोमै रिप्लाई दिनुहोस्।